इजरायलले 2300 जना नेपाली कामदारको माग गरिएको छ। जामा माग सङ्ख्या 2300 जनाको लागि यो नयाँ डिमान्ड आएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ नेपाल सरकार युवा श्रम तथा रोजगार मन्त्रालय वैदेशिक रोजगार विभाग इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा पठाइने नेपाली सहायक कामदार छनौटका लागि आवेदन आह्वान गरिएको सूचना। यहाँ रहेको छ मिति 2083 2 महिना 13 गते यो सूचना प्रकाशन गरिएको छ। तपाईहरु यहाँ हेर्नु। इजरायलका दीर्घकालीन स्याहार केन्द्र auxiliary workers employed in long term care facilities include in group homes located in individual अपार्टमेन्टमा गम्भीर शारीरिक तथा मानसिक अपाङ्गता भएका जुनसुकै उमेरका व्यक्तिहरूको स्याहारका लागि सहायक कामदारको रूपमा कार्य गर्न तपसिल बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र विभागको वेबसाइट यतिमा अनलाइन आवेदन दर्ता गर्न तपसिल बमोजिमका विवरणसहित सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। प्रथम पटक प्रकाशित मिति 2083 2 महिना 13 गते। अनलाइन दरखास्त पेश गर्न सुरु हुने मिति 2083 2 महिना 17 गते राति 12 बजेदेखि दरखास्त पेश गर्ने अन्तिम मिति 2083 3 महिना 7 गतेसम्म। कहिलेदेखि कहिलेसम्म? 2083 2 महिना 17 गतेदेखि 2083 3 महिना 7 गतेसम्म तपाईहरु फारम भर्न सक्नुहुन्छ। अब यहाँ तल हेर्नु, यहाँ रहेको छ पद, माग सङ्ख्या, मासिक तलब, ओभरटाइम सुविधा, प्रति हप्ता काम गर्ने दिन, प्रति हप्ता काम गर्ने घण्टा रहेको छ, वार्षिक बिदा, खाना सुविधा, बस्ने सुविधा, करार अवधि, करार अवधि थप सुविधा र करार अवधि थप गरिएमा हुने अधिकतम करार अवधि यहाँ रहेको छ। तपाईहरु यहाँ हेर्नु, पद सहायक कामदार यहाँ रहेको छ। कुन पदको लागि यो डिमान्ड आएको छ? सहायक कामदार। मागको सङ्ख्या 2300 जना, महिला 60% चाहियो र पुरुष 40%। यहाँ 60 प्लस 40 जम्मा 100% हुन्छ। जम्मा माग सङ्ख्या कति? 2300, त्यसमा 60% महिलाको माग र 40% पुरुषको माग गरिएको छ। मासिक तलब 6443.85 NIS Israeli मुद्रा दिन्छ। ओभरटाइम सुविधा यहाँ रहेको छ। इजरायली सरकारको नियमअनुसार प्रति हप्ता काम गर्ने दिन 6 दिन, प्रति हप्ता काम गर्ने घण्टा हप्तामा 42 घण्टा तपाईहरुलाई काम गर्नुपर्छ। अब यहाँ रहेको छ वार्षिक बिदा इजरायली कानुन अनुसार। अब यहाँ तपाईहरु यहाँ हेर्नु, खाना सुविधा यहाँ रहेको छ, कामदार स्वयंले बेहोर्नु पर्ने। बस्ने सुविधा रोजगारदाताले विदेशी कामदार सम्बन्धी नियमअनुसार यहाँ आवासको प्रबन्ध गर्ने र सोको खर्च कामदारले बेहोर्ने। करार अवधि सुरुमा 1 वर्ष हुनेछ र करार अवधि थप सुविधा यहाँ थप गर्न सकिनेछ। तपाईहरु यहाँ हेर्नु र यहाँ करार अवधि थप गरिएमा हुने अधिकतम करार अवधि 5 वर्षसम्म तपाईहरु करारमा त्यहाँ बस्न सक्नुहुन्छ। अब यहाँ रहेको छ 1 नम्बरमा आवश्यक न्यूनतम योग्यता रहेको छ। एकदमै राम्रोसँग तपाईहरु यहाँ हेर्नु, माग सङ्ख्या कति? 2300 जनाको लागि यो डिमान्ड रहेको छ। अब यहाँ 1 नम्बरमा आवश्यक न्यूनतम योग्यता रहेको छ, नेपाली नागरिक हुनुपर्ने, उमेर 25 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्ने, कम्तीमा 1.5 मिटर उचाइ र कम्तीमा 45 किलोग्राम तौल भएको हुनुपर्छ। कम्तीमा तपाईहरु लगभग 5 फिट हुनुपर्ने उचाइ र 45 किलोग्राम तपाईहरुको वेट हुनुपर्छ। कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा सिएमए सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पुरा गरेको वा 10+2 वा सो सरहको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभिङ सम्बन्धी कम्तीमा 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्छ। विगतमा इजरायलमा गई कार्य नगरेको हुनुपर्छ। बाबु आमा पति पत्नी छोराछोरी इजरायलमा बसोबास नगरेको वा कार्यरत नरहेको हुनुपर्छ। तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्न सक्नुहुन्छ। दरखास्त दिने प्रक्रिया यहाँ रहेको छ। तपाईहरु यहाँ हेर्नु, दरखास्त दिने प्रक्रिया यहाँ रहेको छ। विभागको यहाँ पोर्टल यहाँ रहेको छ। यतिमा उपलब्ध अनलाइन फारम भर्नुपर्नेछ। अनलाइन फारम भर्ने युजर म्यानुअल पोर्टलमै उपलब्ध रहेको छ। यदि तपाईहरु इजरायल जान चाहनुहुन्छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ, किनभने 2300 जनाको लागि यो नयाँ डिमान्ड आएको छ। 3 नम्बरमा यहाँ रहेको छ दरखास्त स्वीकृत र छनौट गर्ने प्रक्रिया यहाँ रहेको छ। तपाईहरु यहाँ हेर्नु, क नम्बरमा पहिलो चरणमा FERMS प्रणालीबाट स्वीकृत भएका उम्मेदवारहरूको सूची तयार गरिनेछ। छनौट समितिले योग्य उम्मेदवारहरूको सूचीको अन्तिम रोस्टर तयार पारी यहाँ PIBA लाई जाँचबुझ नेम चेकका लागि उपलब्ध गराउनेछ।
यहाँ PIBA को जाँचबुझ भइसकेपछि यहाँ नेम चेकमा सफल भएका उम्मेदवारहरूको सूची प्राप्त भएपछि विभागको वेबसाइटमा यहाँ प्रकाशित गरिनेछ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ भिडियोलाई पज गरेर हेर्नु। छनौट भएका उम्मेदवारहरूमध्ये पहिलो चरणमा 1000 जनालाई यहाँ यथाशीघ्र रोजगार प्रक्रियामा समावेश गराइनेछ। साथै बाँकी 1300 जना उम्मेदवारहरूलाई पहिलो चरणको प्रक्रिया पुरा भए पश्चात PIBA को आवश्यकता अनुसार रोजगार प्रक्रिया समावेश गराइनेछ। तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। यदि तपाईँहरू वैदेशिक रोजगारमा इजरायल जान चाहनुहुन्छ भने तपाईँहरूको लागि एकदमै सुनौलो अवसर। अब नयाँ यो सूचना प्रकाशन गरिएको छ, नयाँ डिमान्ड आएको छ। माग सङ्ख्या जम्मा 2300 जनाको लागि, त्यसमा जम्मा यहाँ पुरुष 40% र महिला 60% माग गरिएको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मागको सङ्ख्या यहाँ जम्मा 2300 जना, महिला 60% र पुरुष 40%। यदि तपाईँहरू +2 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्, नमस्कार।